एमाले उपाध्यक्ष भीम रावलले दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदको लागि उम्मेदवारी घोषणा गरे। पार्टी अध्यक्ष केपी शर्मा ओलीले 70 वर्षको उमेरमा आइपुग्दा अध्यक्ष लगायत प्रधानमन्त्री समेत भई महत्त्वपूर्ण जिम्मेवारी वहन गरिसकेको अवस्थामा नयाँ नेतृत्वको आवश्यकताको औचित्य उनले प्रस्ट्याएका पनि छन्।
उम्मेदवारी हामी कसरी जान्छौँ, हाम्रो प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने बारेमा मैले पार्टीको बैठकमा पार्टी अध्यक्ष समक्ष अरू नेताहरू समक्ष कुरा गर्दै आएको थिएँ, तर उहाँहरूबाट कुनै स्पष्ट आइराखेको थिएन। त्यस सन्दर्भमा मैले के सोचेको थिएँ भने अब यदि यस्तो कुरा स्पष्ट भएन भने त एकातिर हामीले समूहगत रूपमा उठ्न नपाइने भन्ने बनाउने, जसलाई हामी चलन चल्तीको भाषामा प्यानल भन्छौँ, त्यस्तो गर्न पनि नपाइने, अर्कोतर्फ कुन व्यक्ति के उम्मेदवार हुने हो त्यो तरिका भएन भन्ने मलाई लागिरहेको थियो। अब त्यो कुरामा एकदम विलम्ब भएर कुनै पनि निर्णय र कुनै पनि प्रक्रिया निर्धारणको बिन्दुमा पार्टी नपुग्ने स्थिति देखेपछि मैले उम्मेदवारीको घोषणा गरेको एउटा यो प्रक्रियागत कुरा हो। तर यसका राजनीतिक मान्यताहरू छन्। फेरि मैले यो देशको स्वतन्त्रता, स्वाधीनता, अखण्डता, स्वाभिमान, हितको लागि मैले जुन कुरा गर्दै आएको थिएँ यस प्रसङ्गमा र पार्टीलाई विधिबाट चलाउनुपर्छ, पद्धतिबाट चलाउनुपर्छ र त्यसका स्थापित नियम विधि प्रणालीबाट गयो भने के हुन्छ भने मानिसले जिम्मेवारी नपाए पनि चित्त बुझाउँछ। तर ती सबै कुराहरू मिचेर एक प्रकारले भन्ने हो भने जे मन लाग्यो त्यस्तो स्थितिमा जाने हो भने त्यसले मैले 6 सालदेखि अहिलेसम्मको कम्युनिस्ट आन्दोलनमा हेर्दा कम्युनिस्ट आन्दोलनले विभाजित गर्छ।
यसबाहेक केही समय अघि अध्यक्ष ओलीले नै नेतृत्व हस्तान्तरण आवश्यक रहेको र पुनः अध्यक्षमा नदोहोरिने बताएको प्रति रावलको जोड छ। अध्यक्षको उम्मेदवारी घोषणासँगै आफ्नो उम्मेदवारीमाथि भरोसा राख्न र सद्भाव दर्शाउन समेत उनले पार्टी अध्यक्ष ओली लगायत प्रतिनिधिहरूलाई आग्रह गरेका छन्। एमालेको दशौं महाधिवेशनमा अध्यक्ष पदमा सर्वसम्मतबाट नेतृत्व चयन हुने करिब निश्चित प्राय भए पनि अन्तिम घडीमा कुनै प्यानल बिना नै एक्लै अध्यक्षमा लड्ने घोषणा रावलले गरेका हुन्। यसअघि ओली विरुद्ध रावलले अध्यक्षमा उम्मेदवारी दिने विषय एमाले नेताहरूले पत्याएका भने थिएनन्।
अब हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको अभ्यास गरिरहेका छौँ। अब जनवादी केन्द्रीयताको आधारमा पार्टीका कुनै पनि नेतृत्व चयन गर्ने प्रक्रिया महाधिवेशनहरूमा हामीले सर्वसम्मतको विधिलाई पहिलो प्रयत्न गर्छौँ। भएन भने उम्मेदवार दिन पाउने नैसर्गिक अधिकार सबै प्रतिनिधिहरूको हुन्छ, जसले चाहिँ सम्बन्धित पदमा मापदण्ड पुरा गरेको छ, होइन। त्यसो हुँदाखेरि हाम्रो निष्कर्ष के हो भने यसपालि केपी शर्मा ओलीज्यू हाम्रो चाहिँ सर्वसम्मत र एउटा सर्वमान्य नेताको रूपमा उहाँलाई अध्यक्ष बनाउने भन्ने हाम्रो निष्कर्ष हो, हाम्रो चाहना हो। अब त्यसलाई चुनौती दिनको लागि चाहिँ घनश्याम भुसाल अथवा भीम रावल आउनुभयो भने त्यो मलाई लाग्छ यो ठुलो कुरा होइन, यो एउटा सामान्य लोकतान्त्रिक विधि हो। तर मलाई जहाँसम्म लाग्छ उहाँहरू आगोमा हाम फाल्न आउने जतिकै हुन्छ। उहाँहरूले दाबी गर्ने कुरा भनेको अब मिडिया कन्जम्सनको लागि, चर्चामा आउनको लागि अथवा राजनीतिमा रिटायर लिँदाखेरि म अध्यक्ष भएर उम्मेदवार भएको थिएँ, त्यसपछि म रिटायर भएँ भन्ने एउटा आफ्नो राजनीतिक जीवनको उत्तरार्धलाई त्यो ढङ्गले टुङ्गिन खोज्ने भने एउटा कुरा होला, नत्र मलाई जहाँसम्म लाग्छ भीम रावल र घनश्याम भुसाल कमरेडहरू केपी शर्मा ओलीज्यूसम्म अध्यक्षमा भिड्नको लागि चाहिँ प्रतिस्पर्धा गर्नुको लागि आउनु होला भन्ने मलाई चाहिँ लाग्दैन।
एमाले महाधिवेशनको मिति नजिकिँदै जाँदा आकांक्षीहरूले आफू निकट सञ्चार माध्यम मार्फत उम्मेदवारी घोषणा गर्ने क्रम पनि बढेको छ। यसअघि आन्तरिक लबिङमा जुटेका नेताहरू अहिले आफूले इच्छाएको पदमा मुख खोलेका छन्। एमाले युवा नेता महेश बस्नेतले पनि सचिवमा उम्मेदवारी दिने विषय बाहिर आएको छ। उनले 10वटा दाबीसहित सचिवको उम्मेदवारीलाई प्रस्ट्याउने जनाइएको छ। एमाले ओडा पालिका लगायत प्रतिनिधि चयन सर्वसम्मतबाट गरेर पार्टीको आन्तरिक एकता सुदृढ रहेको सन्देश दिन खोजिए पनि पार्टीमा फरक दृष्टिकोण राख्दै आएका नेताहरू पनि उत्तिकै छन्। नेकपा एकीकृत समाजवादी गठन हुनु अगाडि माधव कुमार नेपाल पक्षमा रहेका नेताहरूले 10 बुँदे कार्यान्वयनमा पनि जोड दिँदै आएका छन्, जसमध्ये रावलको जोडबल अझ बढी देखिएको छ। पछिल्लो समय उनले 10 बुँदे कार्यदलको संयोजकबाट पनि राजीनामा दिएका थिए। त्यसो त नीति र नेतृत्व चयनको महाधिवेशन छुट्टा छुट्टै गरेको एमालेको दशौं महाधिवेशनमा यति बेला नेतृत्व चयनको विषय नै प्रमुख देखिएको छ। यसमा पनि पदाधिकारी चयन समेत सहमतिमा नभई निर्वाचनै हुन सक्ने सम्भावना बढेको छ।
यसलाई आगामी निर्वाचनको माध्यमबाट फेरि चाहिँ नेकपा एमालेलाई चाहिँ राजकीय सत्तामा पुनर्स्थापित गर्ने र हामीले भनिरहेका छौँ, हामी परमादेशबाट चाहिँ निर्माण भएको चाहिँ यो दक्षिणपन्थी जो सत्ता र सरकार हो, यसलाई हामी अब सिंहदरबारको मूल ढोकाबाट चाहिँ जनादेशबाट यसलाई हामी विस्थापित गर्नेछौँ भनेर पार्टीले नीति लिएको छ। हामी चितवनबाट एउटा सक्षम नेतृत्व कमरेड केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय समितिको चाहिँ निर्माण गरेर चाहिँ हामी एउटा सक्षम नेतृत्व हामी चाहिँ निर्माण गर्न चाहन्छौँ र यो देशको जिम्मेवारी त्यो हामी नेतृत्वलाई दिन चाहन्छौँ। यो हामी दशौं राष्ट्रिय महाधिवेशनबाट यो सन्देश पनि हामी दिन चाहन्छौँ।
एमालेमा पूर्व माओवादी नेतादेखि 10 बुँदे पक्षधरलाई पनि सहमतिमा ल्याउनु अर्को चुनौती पनि छ। यसबाहेक संविधान र एमालेको संशोधित विधान अनुरूप 1/3 महिला सहभागिता लगायत आदिवासी, जनजाति, मधेसी, मुस्लिम एवं पिछडिएका क्षेत्रलाई अनिवार्य समेट्नुपर्ने अर्को प्रावधान छ। एमालेका कार्यकर्ताहरूले अन्तिम समयसम्म पनि सहमतिमा नै पदाधिकारी चयन गर्न दबाब दिएका छन् भने पदाधिकारीहरूका आकांक्षीको चाङ भने ठुलै छ र यो पनि अर्को चुनौतीकै रूपमा छ। यद्यपि एमाले पार्टी नेतृत्वले भने सर्वसम्मतबाटै नेतृत्व चयनमा जोड दिँदै आएको छ।
चितवनमा आयोजना गरिने राष्ट्रिय महाधिवेशनका माध्यमबाट हामी हाम्रा नीतिहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्ने, किन नीतिमा हामी एक ठाउँमा उभिसकेपछि नेतृत्वका प्रश्नमा अब सक्षम नेतृत्व चयन गरिकन अब हामीले पार्टीलाई व्यवस्थित रूपमा अगाडि बढाउनेछौँ र स्वाभाविक रूपमा हामी र हाम्रो सिङ्गो पार्टी यति बेला एउटा निष्कर्षमा पुगेको छ। त्यो निष्कर्ष भनेको के हो त भन्दाखेरि जति बेला पार्टीमाथि हमला भएको छ, नेतृत्वमाथि हमला भएको छ, त्यति बेला पार्टी र नेतृत्वको रक्षा गर्ने कुरा सिङ्गो पार्टीको कर्तव्य हो।
एमाले महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन हुने भए पनि 10 बुँदे सहमति पक्षधर 10 भाइ मध्ये अधिकांश पार्टी नेतृत्वलाई रिझाएर आफ्नो पद सुरक्षित गराउन उद्धत देखिन्छन्। एमाले अध्यक्षमा ओलीलाई चुनौती दिन अरू कोही नदेखिएको अवस्थामा रावलको उम्मेदवारीले पार्टीभित्र लोकतान्त्रिक अभ्यासलाई सुदृढ गरेको अर्को सकारात्मक सन्देश दिन खोजेको पनि देखिन्छ। अथवा अध्यक्षमा उम्मेदवारी घोषणा गरेर पदाधिकारीका लागि बार्गेनिङको अर्को ढोका खुलाइएको भन्ने पनि बुझ्न सकिन्छ।
चितवनको अधिवेशनका माध्यमबाट फेरि एकपटक यो राष्ट्रको नेतृत्व गर्ने म्यान्डेट हामीले हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई प्रदान गर्ने सङ्कल्प र अठोटका साथ अगाडि बढ्ने, अझ ज्यादा सघन ढङ्गले महाधिवेशनकै थलोमा समाजवादको आधार कसरी तयार गर्ने भन्ने कुराका सन्दर्भमा राजनैतिक नेतृत्वभन्दा बाहिरका बौद्धिक व्यक्तित्वहरूलाई सामेल गरिकन बहस गर्ने योजना बनाएको सुनेको छु। त्यसले हामीलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढ्नका लागि सहयोग पुग्नेछ।
त्यसो त नेकपा होस् या एमाले पार्टीभित्र रावलले निरन्तर नोट अफ डिसेन्ट लेखेर विद्रोह गर्दै आएका छन्। रावल नेतृत्वको क्षेत्र सुदूरपश्चिममा अहिले नेकपा एस पहिलो पार्टी बनिसकेको छ भने एमाले कमजोर भएको स्थिति छ। यो अवस्थामा रावलको अध्यक्षमा उम्मेदवारी घोषणालाई भिन्न राजनीतिक कोणबाट हेरिएको छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।